दर्शकबिन, हिजो मात्र मैले सुने कि पाँचथर रविमा रहेको रविकर्ण बालाज्योति धामकी प्रमुख पुजारी सुश्री नमुनन्द गुरु यो समय पाठेघरको क्यान्सरको कारण उपचार गराइरहनु भएको छ र यही पौष 23 गते उहाँको अपरेसन पनि छ। तर पारिवारिक आर्थिक अवस्था कमजोर भएकै कारण उपचारमा बाधाहरू आइपरेको छ र केही आर्थिक सहयोग सङ्कलन गर्नको निमित्त पनि मैले उहाँको निमित्त भिडियो बनाउनु पर्ने भएपछि पहिलो पटक चाहिँ म यस महाप्रभु ज्योतिनन्दले स्थापना गर्नुभएको यो श्री शिव ज्योति सिद्ध किरातेश्वर धामको प्राङ्गणमा आएर महाप्रभु ज्योतिनन्दको शालिग अगाडि उभिएर यहाँहरूलाई यो कुरा जानकारी गराइरहेको छु। दर्शकबिन, यो सब भनिरहँदाखेरि मैले यहाँहरूलाई सुश्री नमुनन्द नमुआङ्छा गुरुको परिचय गराउनु पर्ने हुन्छ। इलाम जिल्ला साबिक बाजो गाउँ विकास समिति मलिबासे भन्ने ठाउँमा जन्म भएकी गुरु सानै उमेरमा माङले हेर्नु भएर होला 2043-44 सालतिरदेखि नै काम्ने माङमाणी गर्ने भएपछि यस ज्योतिधामको सम्पर्कमा आउनुभएको थियो।
सानैबाट सानैबाट उहाँलाई चाहिँ यता माङ्ले रहेछ। अनि त्यसरी पनि अब यो ठाउँमा आउनु।
म सानो छँदा चाहिँ मैले उहाँलाई कुमार गुरु भनेर जान्दथेँ। यस धाममा आउनु भएपछि यस धामको परमहंस गुरु मार्फत सेवा शान्ति र गुरु दीक्षापछि उहाँमा धेरै शान्ति हुँदै जानुभएको थियो। 2051-52 सालतिर हो यसै धामको भक्ति तथा गुरु स्वर्गीय हर्कमान राङकासु राई मेरो फुपाजु पनि हुनुहुन्छ। उहाँ लगायत उहाँको परिवारहरूले रवि बजारमा आफ्नै पुर्खौली जग्गामा मन्दिर निर्माण गर्नुभएपछि उहाँ गुरु नमुनन्द पनि सोही मन्दिरमा पूजापाठ गर्दै बस्नुभयो। सोही धाममा रहेर महाप्रभु ज्योतिनन्दको मार्गनिर्देशनहरूलाई पालना गर्दै गराउँदै किराँत समाज सुधारकको भूमिका निर्वाह गर्दै आउनुभएको थियो। त्यसैले पनि मुख्यतः ज्योति भक्तिहरू लगायत इष्टमित्र सहयोगी मनहरूप्रति मेरो विनम्रताको साथ आग्रह गर्दछु कि क्यान्सरको बिरामी गुरुलाई कुनै देश भाव नराखिकन तन मन र धनले हामी सहयोग गरौँ। यो समाज र ज्योति भक्तिहरूलाई उहाँको खाँचो पक्कै पनि रहनेछ। महाप्रभु ज्योतिनन्द गुरुले देखाउनु भएको बाटोमा हामी सबैजना हिँड्नको निमित्त पनि सबैको साथ सहयोग हातेमालो गर्दै माङको सामी हामी पुग्नुपर्ने हुन्छ। त्यसैले पनि हामी एक अर्काप्रति साथ सहयोगको भावना राख्नु आवश्यक छ भन्दै दर्शकवृन्द, यो समयमा बिरामी गुरुको अवस्था कस्तो छ, आजसम्म उपचार के कस्तो भइरहेको छ, सफल उपचारको निम्ति अब के गर्नुपर्नेछ लगायतको कुराहरू बुझ्न र तपाईहरूलाई पनि बुझाउन देखाउनको निमित्त अब म यहाँबाट दमकसम्म जानेछु र दमकमा गुरुलाई भेटेर उहाँको अवस्थाहरू के कस्तो छ भिडियो मार्फत यहाँलाई जानकारी गराउनेछु। साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला र मेरो यो युट्युब च्यानल आयु अनलाइन युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि छैन भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै यहाँबाट अब म बिदा हुन्छु। नमस्कार।
पोहोर साल उर्लाबारीमा अर्नीको हस्पिटलमा पथरीको अपरेसन गरियो। पोहोर पनि हामी आफन्तहरूले नै यसो खर्चहरू जम्मा गरेर त्यता अब टारियो।
अँ सहयोगहरू दिनुभयो सबैले।
अब फेरि यतिखेर त अब एक साल नपुगी गुरुको फेरि पेटमा दुख्ने के के भएर अस्ति झारियो। अनि जम्मै चेक गराउँदाखेरि शरीरमा पानी पलाएको के के भनेर अनि अन्तिममा क्यान्सरको लक्षण देखियो भनेर पाठेघरमा त्यो समस्या देखाएर अनि फेरि केमो क्रिम लाएको लाएकै 18-19 वटा केमो क्रिम लगाइसक्यो।
ए अब
अनि अब चाहिँ पाठेघरको पानी सुकिसक्यो। अनि अब अपरेसन गर्नुपर्छ भनेर यो पुस 23 गते
ए भनेपछि त आइ पो हाल्यो 23 गते।
आइपहाल्यो।
आइसकेको छ त्यो डेटहरू।
20 गते पर गएर एडमिट हुनुपर्ने, 23 गते अपरेसन गर्नुपर्ने। त्यो भएर चाहिँ यहाँ अलिक अपरझट पनि परियो। अनि यसो सकेसम्म चिनी जानेकोहरूसँग सहयोग मागेर अलिक खर्च ठुलै आउला भनेर हामीले चाहिँ तयारी गर्नलाई चाहिँ आफन्त चिनी जानेको सबैलाई यसरी चाहिँ अब आग्रह चाहिँ गर्दैछौँ।
डाक्टरले चाहिँ लगभग कति जस्तो खर्च हुन्छ भनिराखेको छ काका अहिले?
सोधेको छुइनँ, बुझेकै छुइनँ म
ए
सोधेकै रहेनछ।
सुभाष कोही।
एकजना उहाँको भेना, मेरो त ससुरा पर्नुहुन्छ,
हजुर।
हजुर
सिधा हुनुहुन्छ उहाँ पनि, उहाँले धेरै जस्तो लाने ल्याउने गर्नुहुन्छ, सोध्नु भएकै रहेनछ।
हजुर।
उहाँ सिधा मान्छे हुनुहुन्छ।
बर्खाइभरि नि उहाँले नै लानुहुन्छ।
उता भेना भन्नाले कसले पो भन्नु, सीतापुरीको मामा?
मेरो भेना नि माथि
ए तपाईँ, ए ए
माथि उहाँको दिदीको जेठीको जान।
सुजानको बाबु, मेरो जेठी दिदीको चाहिँ श्रीमान।
ए उहाँले नै लाने ल्याउने गर्नुभएछ।
हजुर।
उहाँले। अनि सन्तोष मेरो भदै
हजुर।
अनि त्यो भएर उहाँले सोध्नु पनि भएन रहेछ।
कान्छा भाइको छोरा।
अरू वरपर कुरा सुन्दा 13-14 लाख कति चाहिन्छ भन्ने कुराहरू सुनिँदैछ कि
9 लाख जति चाहिन्छ भन्दै।
कसैले 8-9 लाख भन्छ, कसैले 13-14 लाख जान्छ भन्छ। अनि अब त्यो बाघ स्यालको शिकारमा जाँदा बाघको खजाना लानुपर्छ भन्ने कथा जस्तो अलिकति डरै चाहिँ तयारी गरिराखौँ भन्ने हाम्रो विचार आएर सबै चिने जानेकोहरूलाई
अलिकति। अहिलेसम्म त किमो कतिवटा गरिसक्नुभयो भन्नुभयो?
18वटा।
18वटा लगाइसक्यो।
धेरै नै खर्च चाहिँ भइसक्यो। इष्टमित्रले नै यताउता गर्दै हुनुहुन्छ।
हरेक पालिमा अब 12-15 हजार खेपै पछि।
हजुर।
12-13 हजार, त्यस्तै 7-8 हजार जहिले हप्तै पछि।
यस इष्टमित्र भक्तजनहरूले गरिराख्नु
हजुर,
हजुर हजुर।
भएको छ अहिले।
हामीले अब चिने जानेको नजिक नजिककोले चाहिँ गरिएको छ। अब अझै चिने जानेकोहरू बाहिर पनि कता कता रहेछ भनेर अब अरूसँग पनि फेरि अनुरोध गरेको
हजुर।
बाहिरबाट पनि अलिअलि खर्च त दिनुभयो इष्टमित्रहरूले नै।
सहयोगको लागि।
हे ज्योतिनन्द गुरुको अब भक्तहरूले भनौँ न, मलाई बचाइराखेको छ।
हजुर हजुर
यसरी मन्दिरमा पूजा लाउँदै बस्थेँ।
हजुर।
बस्दा बस्दा यस्तै रोगी भइयो खोइ, अब यस्तो खोइ के सहयोग माग्नेतिर लाग्दैछौँ अब इष्टमित्रबाट यसरी नै।
अनि त गुरु अब कति सालदेखि पो गुरु तपाईँ यो भक्ति हुनुभयो?
म त 18 वर्षमा, हजुर 18 वर्षमा यसरी मन्दिरतिर बस्ने, मेरै माङले अराएर यसरी बस्दै आउँदैछु।
तपाईँ 18 वर्ष हुँदा नि माङको सेवा गर्दा भक्ति गर्दा गर्दै बिहे पनि गर्नु भएन।
हजुर हजुर हजुर।
अहिले त कति वर्ष पुग्नुभयो गुरु?
अहिले 56 होला नि।
56।
हजुर, 56 वर्ष।
अनि पछि गएर त रवि कर्ण धाममा नै लगातार आजसम्म
हजुर।
हजुर, त्यहाँ नै हजुर बसिरहनु
बस्दै आउनुभयो।
त्यतै बस्ने आउने, घरतिर पनि बस्थेँ, मन्दिरमै मात्र नभएर।
भएको छ। कोही कोही बेला घरमा मलिबासे।
मलिबास।
हजुर, अब कम्ती मात्रै घरतिर आउनुहुन्छ, धेरै जस्तो माथि मन्दिरमै रविमै।
मेरो घरमा बस्छु। धेरै जसो माथि बस्छु नि मन्दिरमा।
कति सालबाट पो माथि बस्नुभयो गुरु चाहिँ मन्दिरतिर त?
खोइ म पनि
53-54बाट होला हौ सुभाष।
धेरै लामो नि, अब त 20 वर्ष लगभग भइसकेछ क्या।
हजुर भयो अब 20-30 वर्ष आउनु आँट्यो होला।
53-54 नै होला। यहाँ हाम्रो छोरी बालाज्योति पनि अब 52 सालमा उत्रेको होइन गुरु, 52 सालदेखि उत्रेको।
52 सालमा।
अनि
सँगै नि तपाईँहरू यहाँ बालाज्योति गुरु र तपाईँ?
म अगाडि,
उहाँ अगाडिको,
ए
म त 54 44 सालतिर म चाहिँ
तर
ए
यसरी यो मार्गमा लागेको चाहिँ।
अब यहाँ हाम्रो छोरी चाहिँ पछि निस्क्यो, तर एकैचोटि अब त्यो ठुलो शक्ति आयो कि के भन्नु, अनि त्यो शक्ति पनि खोइ अब छोरी नै आफै गइगयो। अनि अहिले हजुर सबै उहाँको जिम्मेवारी यहाँ गुरुले नै थामिराख्नु भएको छ।
थाम्नु सकिएन होला। अहिले चाहिँ यहाँ तपाईँहरूकोमै बसेर चाहिँ यो किमो गर्नु।
हजुर यहीँ बसेको छु।
हजुर, यहीँ बस्नु भएको छ।
माथि कविन्द्रहरूकोमा पनि बसेँ 2-3 महिना,
अस्ति पनि
हजुर।
बेसी चाहिँ यहाँ नै। पोहोर पनि यहीँ बसेँ हे बालाज्योति गुरुको घरमै। पोहोर नै यहीँबाट म अपरेसन गरेर निको भएर चाहिँ गएको पहाड।
हजुर गुरु। माथि मन्दिरमा चाहिँ तपाईँ एक्लै नै हुनुहुन्छ कि कस्तो गुरु?
माथि लक्ष्मी सर हुनुहुन्छ।
ए अहिले चाहिँ लक्ष्मी सर।
हजुर सधैँ बस्ने त
पहिलाबाटै त्यहीँ बस्नुभएको नि उहाँ, अनि
ए
उहाँ नै हो।
अरू पनि कहिलेकाहीँ आउने गर्छन्।
बेला बेलामा अरू भक्तहरू पनि आउने गर्छ।
अरू भक्तहरू पनि आउँछ।
यसो सेवा लगाएको बेलामा निकै नै भेला हुन्छ।
अनि सधैँ बस्ने चाहिँ उहाँ र त्यही लक्ष्मी सर मेरो साले साइला, उहाँ दुईजनाले थामिराख्नु भएको छ।
अँ।
अहिले एक्लै साइला एक्लै हुनुभएको छ। अब गुरु यहाँ घरिघरि उता एपोइन्टमेन्टमा जाइराख्नु पर्ने, अनि माथिबाट त धाउनै गाह्रो, फेरि गाडीमा अब कच्ची बाटोमा, त्यही भएर यहाँ अब निको भइन्जेल यहीँ बसौँ भनेर यहाँ बस्नुहुन्छ।
यही प्रसङ्गमा अलिकति बुझ्न चाहिँ मन परेको थियो कि मलाई त्यो
हजुर
हजुर।
मन्दिरको बारेमा। त्यो मन्दिर त पहिला फुबाजु हर्कमान
अँ।
हजुर हजुर,
फुबाजुले नै बनाइराख्नु भएको नि?
अँ, उहाँहरू चाहिँ बनाइराख्नु भएको।
उहाँकै डाइरेक्सनमा चाहिँ बनेको भनौँ न।
अँ।
अनि अब हाम्रो छोरी यहाँ गुरुहरूले पनि दर्शनमा पाएर यहाँ मन्दिर बनाउनु पर्छ भन्ने कुराहरू उठ्यो।
हजुर।
अनि सबै कुराहरू जुटाउने छ उहाँ नै हर्काउन मेरो जेठान उहाँ।
त्यो चाहिँ कस्तो गुरुहरूमा आत्मदर्शन आएर त्यहाँ मन्दिर बनाउनु पर्छ भन्ने कुरो आएर चाहिँ मन्दिर बनाएको रहेछ कि कस्तो रहेछ?
हजुर हजुर, त्यस्तो हो, दर्शन पाएर मात्रै कामहरू हुन्छ हाम्रो चाहिँ।
अँ, दर्शन भएरै बनाएको हो त्यो चाहिँ।
हजुर
यही ठाउँमा मन्दिर बनाउनु है भनेर दर्शन पाउनु भएछ हर्कमान गुरुले, त्यसरी अनि बनिएको नि
हजुर हजुर।
अनि अहिले त्यो मन्दिरको नाम चाहिँ ससुरा, उहाँ बाजे ससुरा होला, र छोरीको नाममा रविकर्ण बालाज्योति धाम भनेर राखिएको छ।
त्यो मन्दिर चाहिँ। अँ।
ए रविकर्ण धाम भन्ने चाहिँ मैले चाहिँ जानेको थिएँ।
बालाज्योति। हजुर हजुर,
मन्दिर बनेपछि त्यहाँदेखि अहिलेसम्म गुरु नै त्यहाँको यसो पूजापाठ गर्दै
उहाँ नै खटिनुहुन्छ।
हजुर, म नै यसो जानी नजानी धुप बालिदिन्छु, उभौली उधौली गरिदिन्छु।
त्यहाँको त्यहाँको अब रविकर्ण मन्दिरको चाहिँ मुख्य गुरु भएर तपाईँ नै रहनु
हजुर।
हजुर, उहाँ नै हो,
भएको छ।
हजुर हजुर, म नै हो।
हजुर हजुर। अनि आज हजुर
जान्नु त केही छैन, अब यसो ओम है भनिदिनु मात्र।
अनि त्यहीँ अब मन्दिरको सेवा पूजा भक्तजनलाई रिझाउँदै बस्दा बस्दा तपाईँलाई पनि आज यस्तो खालको रोग लागेर आयो।
हजुर। हजुर।
त्यही त।
हजुर, मलाई नि यसरी मेरो दैवले अब यस्तै गराइदिनु भएको छ। अहिले चाहिँ रोगी रोगी भएर बसेको छु। कतै मेरो उपचारमा अब डुलिरहेको छु। यसरी बर्खैभरि मैले धरान धाउनु पर्यो हप्तै पछि, जेठ असार जेठबाटै हो उता धाएको, कार्तिकसम्म नै गइयो, मङ्सिर नै पुससम्म नै गइयो, अहिलेसम्म नै।
हजुर हजुर हजुर।
अब 20 गते एडमिट भएर 23 गते नजिकै आइगयो।
अनि अब चाहिँ अब लगाइसकेको त्यताको किमो भन्ने औषधि।
कुन हस्पिटलमा हुनुपर्ने अरे अब गुरु यो अपरेसन चाहिँ?
उहाँ घोपा क्याम्पकै
अँ, गोपा क्याम्पमै,
ए
बिपी कोइराला हस्पिटल,
अँ, आमा हस्पिटलमा भन्छ।
ए अहिलेसम्म
यो तल्लोपट्टि छुट्टै रहेछ त्यहीभित्र।
अँ,
नयाँ
हजुर, छोरी मान्छेहरू पनि तल गर्दो रहेछ
अहिलेसम्म किमो पनि त्यहीँ गराउनु हुँदैछ?
त्यहीँ गरायो।
ए हुँदैछ अझै।
सबै त्यहीँ।
हजुर।
हुन्छ गुरु, अब विशेष गरेर हाम्रै जो संसारभरि र छरिरहेको ज्योति भक्तिहरूलाई नै हामीले पहिलो प्राथमिकता दिनु पऱ्यो, पुकार्नु पऱ्यो होइन काका?
हजुर हजुर हजुर
अनि त्यहाँदेखि उता अब भिडियो हेर्ने सम्पूर्ण मनकारीहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ।
हजुर
ए, ज्योति माङ्साहरू पनि अस्ति आएर सहयोग चाहिँ गरिराख्नु भएको छ नि फेरि मन्दिरबाट होला।
ए
अस्ति कोही कुन महिनामा आउनुभएको थियो, भदौ अन्तिममा होला।
अहिले पनि उठाउनु हुँदैछ अरे भन्ने चाहिँ सुनेको छु।
हजुर।
21,000 दिनुभएको थियो
ए
ए मन्दिरको तर्फबाट गुरु?
उहाँबाट मन्दिर। हजुर, कोही कताबाट हो माङ्साहरू आउनुभएको थियो, 13-14 जना।
ए ए आउनेहरू यसो मिलेर आउनुभएको होला नि।
हजुर। अँ,
ए निकै अगाडिबाट पो यहाँ हुनुहुन्छ गुरु?
जेठबाटै म यतै छु नि, वैशाख भनौँ न, वैशाख अन्तिम 30 गते म यता झरेको
ए